एका देशमा एउटा सुन्दर गाउँ थियो। त्यस गाउँको कुनै घरमा दुई दिदीबहिनी र एकजना दाजु बस्ने गर्थे। उनीहरूको सानै छँदा आमा बुबा बितेका हुनाले दाजुले नै आफ्ना बहिनीहरूलाई निकै दुःख कष्ट गरेर हुर्काएका थिए। केही समयपछि दाजुले त्यसै गाउँमा बस्ने एउटी निकै असल केटीसँग विवाह गरे। भाउजू आफ्नो दुईटै नन्दहरूलाई निकै माया गर्थिन्। नन्दहरूलाई पनि भाउजूको माया आमाकै माया भएसरी थियो। तर दुई दिदी बहिनी मध्ये दिदी भने निकै घमण्डी र कपटी स्वभावकी थिइन्। तर बहिनी भने इमान्दार, असल र शान्त स्वभावकी थिइन्। समय बिते सँगसँगै ती दुई दिदीबहिनी जवान हुँदै गए। उनीहरू दुवैजना रूप रङमा पनि बिछट्टै राम्रा थिए। एक दिन साँझमा दाजुले आफ्नो बुढीसँग भने, हेर न बुढी, बहिनीहरू त दुवैजना विवाह योग्य भइसके। अब चाँडै नै यिनीहरूलाई सुहाउँदो वर खोजेर बिहे गरिदिनुपर्छ। श्रीमानको कुरामा भाउजूले पनि साथ दिइन्। दुवैजनाको लागि योग्य वर खोज्ने काम हुन थाल्यो। त्यही क्रममा पल्लो गाउँको धनी व्यक्तिले जेठी बहिनीलाई मन पराउने कुरा दाजु चाहिँलाई थाहा भयो। त्यसपछि दाजुले तिनै व्यक्तिसँग आफ्नो जेठी बहिनीको बिहे गरिदिए। जेठी बहिनीलाई पनि सुनमा सुगन्ध भने झैँ भएको थियो। त्यसै त उनलाई आफ्नो रूप रङमा निकै घमण्ड थियो। झनै धनी व्यक्तिसँग बिहे भएपछि त खुसीले उसको खुट्टा भुइँमै थिएन। उता कान्छी बहिनीलाई पनि गाउँभन्दा अलि परको गाउँको एउटा केटाले निकै मन पराउँदो रहेछ। तर आफू गरिब भएकोले गर्दा आफ्नो मनको कुरा भन्न नसकेको रहेछ। यसरी अब बहिनीको लागि केटा खोजिरहेको थाहा पाएपछि त्यस गरिब केटाले निकै हिम्मत गरेर आफ्नो मनको कुरा त्यस कान्छी बहिनीसँग भन्यो। कान्छी बहिनीले पनि आफूले पनि मन पराएको तर भन्ने हिम्मत नआएको कुरा स्वीकार गरिन्। यसरी कुरा मिलेपछि ती दुवैजना दाजु भएको ठाउँमा पुगे अनि हामी दुईको बिहे गरिदिनु भनेर आग्रह गरे। तर केटा गरिब भएको र आफ्नो बहिनीले दुःख पाउँछ कि भनेर दाजुले त्यो कुरालाई अस्वीकार गरे। त्यसै कारणले पनि तिनीहरूले भागेर बिहे गरे। उता जेठी दिदीको बिहे धनाढ्यको घरमा भएको हुनाले उनलाई केही कुराको पनि कमी थिएन। उनको घरमा प्रशस्त गाई बाख्रा, घोडा, कुखुराहरू, अन्न बालीहरू, धन सम्पत्ति प्रशस्त थिए। तर यता बहिनी भने निकै गरिब भएको हुनाले उनीहरूको जीवन जसोतसो बितिरहेको थियो। बिहान खाए भरे के खाउँ, भरे खाए भोलि के खाउँ भन्ने स्थिति उनीहरूको थियो। एक दिनको कुरा हो, बहिनी घाँस काट्नको लागि भनेर डाँडाको टुप्पातिर गई। त्यति नै बेला उनले कतै बाजा बजिरहेको सुनिन्। बाजाको आवाज सुनेर उसले यसो तलतिर हेरिन्। हेर्दा त त्यो बाजा आफ्नै माइती घरमा पो बजेको रहेछ। त्यसपछि उनले मनमा नै सोचिन्, पक्कै पनि भाउजूले बच्चा पाएको हुनुपर्छ। यही सोचेर उनी आफ्नो दिदीको घरतिर लागिन्। दिदीलाई भेटेपछि बहिनीले भनिन्, दिदी, ए दिदी, भाउजूले त बच्चा पाउनु भएको जस्तो छ नि, अब हामी दुवैजना भेट्न जानुपर्छ है। बहिनीको कुरा सुनेर दिदी पनि निकै खुसी भइन्, किनकि उनीहरूको दाजुको कुनै सन्तान नै थिएन। सन्तान नभएको पनि होइन, उनीहरूको बच्चा जन्मेर न्वारनमा नै मर्ने गर्थ्यो। यही क्रममा दाजुले आफ्ना 3 सन्तान गुमाइसकेका थिए र अब चौथो पल्ट पनि भाउजूले छोरा पाएकी थिइन्। उनीहरूले धामी झाँक्री, ओखती मुलो सबै गरे, तर कसै गरी पनि ती 3 सन्तान किन र कसरी मरे भनेर पत्ता लगाउन सकेका थिएनन्। जे होस्, यसपल्ट आफ्नो दाजुको घरमा सन्तान प्राप्ति भएकोले ती दुवै दिदी बहिनी निकै खुसी थिए। खुसी भएर दिदीले बहिनीलाई भनिन्, ओहो बहिनी, माइती जानको लागि तिमी झट्ट घर गई कोसेली ठिक पार है। दिदीको कुरा सुनि बहिनीले भनिन्, दिदी तपाई त कति धनी हुनुहुन्छ, तपाईसँग त भदालाई दिनको लागि के के सामानहरू छ होला। म त परे गरिब, खै के लिएर पो माइत जानु, रित्तो हात त जानु पनि भएन नि हगि दिदी। तर बहिनीको कुरा दिदीले सुनेको नसुनेको झैँ गरेर भन्न थाली, अब जे भए पनि केही न केही त बन्दोबस्त गर न। बहिनी पनि हस्त भन्दै घर फर्किन थाली। दिदी भने अब माइत जानु पर्यो भनी मिठा मिठा पकवानहरू पकाउन थाली अनि भदाको लागि भनेर राम्रो राम्रो लुगाहरू तयार गर्न थालिन्। उता बहिनी भने कोसेली लानको लागि सामान खोज्दै छरछिमेकतिर पुग्न थालिन्। भोलिपल्ट टन्न र थुप्रै सामान कोसेली बोकी दिदी बहिनीको घर पुगिन् र भनिन्, ए बहिनी, खै तिमीले त कोसेली ठिक पारेको छैन कि के हो? यस्तो तालले त हामी कतिखेर माइती जाने र? यति सबेरै दिदी आफ्नै घरमा आएको देखेर बहिनीले भनिन्, दिदी मलाई त जान ढिला हुन्छ होला, छिमेकमा पैँचो गरेर सामान ल्याएको, म त भर्खर पो मिठाई बनाउन थाल्दैछु त, तपाई जाँदै गर्नु न, बरु माइती गाउँ जाने बाटो मलाई राम्रोसँग थाहा छैन, तपाई जाँदा केही न केही चिन्ह राखिदिनु है, म त्यही हेर्दै हेर्दै आउँछु नि। दिदी आफ्नो बहिनीलाई केही सरसहयोग नगरिकन आफ्नो बाटो लाग्न थाली अनि हिँड्दै गर्दा अलि टाढा एउटा दोबाटो आइपुग्यो। बहिनीलाई जङ्गलतिरको बाटो चिन्ह राखिदिएर दिदी भने माइती गाउँको बाटो हिँड्न थाली। केही समयपछि बहिनीको घरमा पनि सबै मिठाई पाकिसकेपछि उसले पनि सबै कोसेली तयार पारी माइतीतिर हिँड्न थाली। अलि पर पुगेपछि उसले त्यता आफ्नो दिदीले राखिदिएको चिन्ह पनि देखिन्। चिन्ह देखेर खुसी हुँदै उनी त्यतैतिर लागिन्। तर उनलाई के थाहा त्यो माइती नभएर जङ्गलको बाटो थियो भनेर। जङ्गलको बाटोलाई माइतीको बाटो ठानी सरासर उनी हिँडिरहिन् र एउटा ठुलो रुखनिर पुगिन्, जहाँ एउटी भयानक राक्षसनी सुतिरहेकी थिई। त्यो राक्षसनी बुढी भएकोले गर्दा राम्रोसँग आँखा देख्दिनथी, तर सुँघ्ने शक्तिले कोही मानिस आफू नजिकै आएको थाहा पाएर राक्षसनी जुरुक्क उठी। त्यस्तो भयानक राक्षसनीलाई देखेर बहिनी चाहिँ निकै डराइन्। तर उनी निकै चलाक भएकीले उनी राक्षसनीको अगाडि गई भन्न थाली, ओहो फुपू, धेरै भयो हजुरसँग भेटै नभएको, त्यही भएर कोसेली लिएर तपाईलाई म भेट्न भनेर आएकी। राक्षसनीले पनि दङ्ग पर्दै भनिन्, ओहो, तिमी त मेरो भदैनी पो पर्दो रहेछौ, त्यही भएर तिमी बाँच्यौ, नभए तिमीलाई म मारिदिन्थे। आफ्नो जुक्तिले काम गरेको देखेर बहिनी मक्ख परिन् र कुराकानी गरेको जस्तो नाटक गर्न थालिन् र भन्न थालिन्, हेर्नु न फुपू, दाजुको घरमा बच्चा जन्मेको छ। पहिला पनि दाजुका 3 सन्तान थिए, तर सबै न्वारनमै बितेर गए। अब यो नयाँ बच्चाको भोलि न्वारन छ। दैवको लीला के पो होला, भोलि त्यो बच्चा बाँच्ला कि नबाँच्ला है फुपू? बरु हजुर पनि म सँगसँगै दाजुको बच्चाको न्वारनमा हिँड्नु न, सँगै जाउँ। राक्षसनीले बहिनीको कुरा सुनेर भनिन्, ओहो नानी, ती बच्चा मेरो भदाको पो हो, मलाई त थाहा नै थिएन। राक्षसनीको कुरा सुनेर उनी अलमल्ल परिन् र भनिन्, के भन्नुभएको फुपू, मैले त केही बुझिनँ नि। राक्षसनीले केही सोचे जस्तै गरेर भनिन्, नानी, तिम्रो दाजुको भर्खरै जन्मेको बच्चा भोलि न्वारनमा पनि बस्ने छैन नि। हाम्रा जातिका राक्षसहरू गएर ती बच्चालाई भोलि पनि मारिदिनेछन्। राक्षसनी बुढीको कुरा सुनिसकेपछि बहिनी चाहिँको सातो पुत्लो उड्यो, ओठ मुख नै सुक्न थाल्यो। डराई डराई उनले भनिन्, लौ न फुपू, जसरी भए पनि त्यो बच्चा त बचाइदिनु नै पर्यो। त्यो बच्चा पनि तपाईकै सन्तान न हो, तपाईकै माइती न हो। केही उपाय छ भने भनिदिनु पर्यो फुपू। तब राक्षसनीले भनिन्, तिमी चिन्ता नगर, त्यो बच्चालाई केही हुने छैन। म तिमीलाई त्यो बच्चालाई बचाउने उपाय भनिदिन्छु। त्यसपछि बुढी राक्षसनीले आफ्नो सिरानी मुनिबाट तीनवटा रौँ झिकेर भनी, लौ नानी, यी तीनवटा रौँ लिऊ अनि भोलि सबेरै उठी पिठो मुछी तीनवटा डल्लो बनाउनु अनि तिनैवटा डल्लोहरूमा यो तीनवटा रौँहरू राखिदिनु। त्यसपछि तातो तातो तेल तताएर ती डल्लाहरूलाई तारिदिनु। अनि एउटा कुरा याद राख्नु नि, यसो गर्ने बेला तिमी कोहीसँग नबोल्नु अनि पिठोको डल्लाहरू तेलमा नतारेसम्म यो कुरा पनि कसैलाई पनि नभन्नु है। यो कुराको जिकिर कहीँ पनि नगर्नु। अनि जब तिमीले ती पिठोहरू तेलमा तार्नेछौ तब ती बच्चालाई मार्न आउन लागेका राक्षसहरू पनि डढेर मर्नेछन्। राक्षसनी बुढीको कुरा सकिने बित्तिकै त्यहाँ तीनजना राक्षस गर्जनका साथ आई भन्न थाले, ओहो, आज त यहाँ मानिसको गन्ध आइरहेको छ। बेसै भयो, मलाई पनि निकै भोक लागिरहेको थियो। यसो भन्दै उनीहरू बहिनी चाहिँ भएको ठाउँमा जान थाले। तर राक्षसनी बुढीले, खबरदार, यिनी त मेरी भदैनी हुन्, तिमीहरूले यिनलाई केही गर्न पाउँदैनौ भनेपछि राक्षसहरू न्याउरो मुख पार्दै आफ्नो बाटो लागे। त्यसपछि राक्षसनी बुढीले बहिनीलाई माइती जाने बाटो देखाइदिई र जङ्गलबाट बाहिरसम्म सँगै हिँडेर साथ दिइन्। साँझ झमक्क पर्दा कान्छी बहिनी माइती पुगिन्। त्यहाँ भोज भतेर चलिरहेको थियो। उनको आगमनलाई कसैले पनि वास्तै गरेनन्, किनभने उनी गरिब थिइन्। उनको दिदी जस्तो उनी धनी पनि थिएनन्। यसरी माइती पुगेर पिँढीमा बसेकी उनलाई उनकै भाउजूले देखिन्। आफ्नो नन्दलाई त्यहाँ देखेपछि उनी निकै खुसी भई अङ्कमाल गरेर भन्न थालिन्, ओहो नानी, तपाईँ त आइपुग्नु भएछ त। ठुलो नानीले त तपाईँ आउनु पाउनुहुन्न भनेर खबर पठाउनु भएको छ भनेर भन्नुभएको थियो नि। जे भए पनि आउनु भएछ, साह्रै खुसी लाग्यो। आउनु न भित्र भदाको मुख हेर्न। भाउजूको यति मिठो बोली र प्रेम भाव देखेर कान्छी बहिनीको मन साह्रै खुसी भयो। कान्छी बहिनी भित्र गई भदाको मुख हेरी उसलाई काखमा खेलाउन थालिन्। उता दिदी भने बहिनी आएको देखेर छक्क परिन् अनि उनलाई मनमा कता कता बहिनीले आफ्नो सबै पोल खोलिदिने पो हो कि भनेर निकै डर लागिरहेको थियो। तर बहिनी निकै असल स्वभावकी भएकी हुनाले उनले यस्तो केही गरिनन्। अझ दिदीको त्यस्तो हरकतले गर्दा भदाको ज्यान बच्ने भयो भनेर उनी दिदीप्रति झनै कृतज्ञ थिइन्। भोज भतेर अबेर रातसम्म चल्यो। भोलिपल्ट सबेरै कान्छी बहिनीले राक्षसनी फुपूले भने जस्तै कुराहरू गरिन्। ती तीनवटा पिठोको डल्लाहरू तेलमा तारिदिँदा जङ्गलबाट एउटा भयङ्कर आवाज आयो र सोही समयमा दाजुका बच्चाहरूलाई मार्न भनी आएका तीन राक्षसहरू पनि जलेर मरे। त्यसपछि बहिनीले यो सबै कुरा त्यहाँ भएका सबै मानिसहरूको सामु भनिन्। कान्छी बहिनीको कुरा सुनिसकेपछि सबै मानिसहरू छक्क परे। साथै उनको बहादुरी र चलाखी देखेर दङ्ग परी प्रशंसा गर्न थाले। उता दाजु भाउजू पनि आफ्नो सन्तान बचेको हुनाले साह्रै खुसी भई नन्दलाई धन्यवाद व्यक्त गर्दै अङ्कमाल गरे। न्वारन बडो धुमधामले सम्पन्न भयो। घर फर्कने बेलामा दाजुले आफ्नी कान्छी बहिनीलाई एउटा गाई दिएर पठाए।
अनि जेठी बहिनीलाई एउटा कुकुर दिएर पठाए। माइतीबाट पठाएको कोसेली लिएर दुवै दिदी बहिनी आफ्नो घर फर्किए। यसरी घर फर्किने क्रममा कान्छी बहिनीले बाटामा कैयौँ मानिसहरूको मद्दत गरिन्। फलस्वरूप उसलाई कसैले भैँसी दिए त कसैले गाई, कसैले खसी दिए त कसैले कुखुरा। टन्न उपहारहरू लिएर उनी घर पुगिन्। तर कपटी स्वभावकी दिदीले भने बाटोमा कसैलाई मद्दत गरिनन्। फलस्वरूप एउटा कुकुर मात्र लिएर उनी घर पुगिन्। यसरी नै दुई दिदी बहिनीको लोककथा यहीँ समाप्त हुन्छ।